आज फेरि हामी सेट समूहकै सेकेन्ड टाइपको क्वेसन सल्भ गर्न गइरहेका छौँ। फर्स्ट टाइपको क्वेसन योभन्दा अघिल्लो भिडियोमा हामीहरूले सल्भ गरेर युट्युब च्यानलमा अपलोड गरिसकेका छौँ। घरमा बसेर भाइ बहिनीहरूले चाहिँ त्यसलाई वाच गरेर फर्स्ट टाइपको क्वेसन गर्न सक्ने हुनुभएको छ भन्ने मैले आशा लिएको छु। यदि कुनै भाइ बहिनीहरू छुट्नु भएको छ भने फेरि त्यो भिडियोलाई वाच गरेर, हेरेर, अध्ययन गरेर त्यो किसिमका टाइपको क्वेसनहरू सल्भ गर्नलाई पनि भाइ बहिनीहरूलाई म अनुरोध गर्दछु। र आज सेकेन्ड टाइपको क्वेसनमा ठ्याक्कै हिजो क्वेसनको रिभर्स जस्तै हो। युनिभर्सल सेट, दुईटा सबसेट, त्यस पछाडि कम्प्लिमेन्ट सेक्सन दिएको र इन्टरसेक्सन पार्ट निकाल्नु पर्ने क्वेसन आज हामी सल्भ गर्दैछौँ। अघिल्लो भिडियोमा हामीहरूले युनिभर्सल सेट, दुईटा सबसेट, इन्टरसेक्सन पार्ट दिएको थियो, कम्प्लिमेन्ट पार्ट हामीले निकालेका थियौँ। त्यसैले आज यस क्वेसनलाई आवश्यक पर्ने फर्मुला पनि मैले साइडमा भाइ बहिनीहरूलाई इजी होस् भनेर चाहिँ इन्डिकेट गरिसकेको छु। पहिले क्वेसनमै हामी ध्यान केन्द्रित गरौँ। स्टुडेन्टहरूको पानी क्वेसनलाई राम्रोसँग ध्यान पुर्याउनुहुन्न। क्वेसन महत्त्वपूर्ण छ। क्वेसनलाई जति तपाईँहरूले मनन गर्नुहुन्छ, स्टडी गर्नुहुन्छ, उति इजीसँग हामी सल्भ गर्न सक्छौँ। क्वेसनलाई हेरौँ। In a group of 150 people, 120 like to play volleyball, 85 like to play football and 25 like none of the games. Universal set 150 peoples, जम्मा टोटल नम्बर अफ पिपल 150। त्यसमा दुईटा सबसेट, एउटा भलिबल प्ले गर्ने पिपलको ग्रुप र अर्को फुटबल प्ले गर्नेको ग्रुप, जसमा फर्स्टमा भलिबलको 120 र सेकेन्डमा फुटबल प्ले गर्ने 85। दुईटा सबसेट मैले भनिहालेँ, 120 भलिबल प्ले गर्नेको ग्रुप र अर्को 85 फुटबल प्ले गर्नेको ग्रुप। र नेक्स्टमा 85 like none of the games. अघिल्लो भिडियोमा पनि मैले प्रश्न गरिसकेको छु, कुरा गरिसकेको छु, पोजिटिभ र नेगेटिभ, लाइक र डिसलाइक। लाइक जहिले पनि इन्टरसेक्सन पार्टमा जान्छ भने डिसलाइक चाहिँ कम्प्लिमेन्ट सेक्सनमा जान्छ। त्यसैले आज चाहिँ 25 like none of the games, none of the games भन्ने बित्तिकै 25 कम्प्लिमेन्ट। र क्वेसन, तिनवटा क्वेसन सोधेको छ। Show the above information in Venn diagram. पहिलो नम्बर हामीहरूले आज चाहिँ भेन डायग्राममा प्रेजेन्ट गर्नुपर्नेछ, सो गर्नुपर्नेछ। सेकेन्डमा how many people like to play both games, both games यहाँ इन्डिकेट गरौँ। हिजोको अघिल्लो एपिसोडको अघिल्लो भिडियोमा भएको हामीले फाइन्ड गरेको बोथ गेम्स इन्टरसेक्सन पार्ट, आज हामी त्यो पार्ट फाइन्ड गर्दैछौँ, त्यो सेक्सन फाइन्ड गर्दैछौँ। र लास्टमा how many people like to play volleyball only, only section पनि फाइन्ड गर्नुपर्नेछ। र फर्स्टमा क्वेसनलाई एज अ कार्डिनल नम्बरमा हामीले प्रेजेन्ट गरौँ। Number of U 150 people, so 150 is the number of U. 120 like to play volleyball, number of A 120, A indicate who play volleyball, let मानौँ यसलाई। Number of B football 85, so let B indicate who play football. नेक्स्टमा हामीलाई 25 like none of the games, मैले अघि भनिसकेको छु 25 चाहिँ कम्प्लिमेन्ट सेक्सन हो भनेर। So number of A union B complement equal to 25। अब आज वाट नगरौँ। फर्स्टमा एमा हामीलाई show the above information in Venn diagram भनेको छ। त्यसैले फर्स्टमा हामीले भेन डायग्राममा यो दिएको कार्डिनल नम्बरलाई हामी प्रेजेन्ट गर्नेछौँ। त्यसपछि हामी सेकेन्डको सल्युसन गरेर फाइन्ड गर्नेछौँ। डियर स्टुडेन्ट्स, भाइ बहिनीहरू, अब हामी क्वेसन र हामीलाई आवश्यक फर्मुलासँग अलिकति म्याच गरौँ, जोडेर हेरौँ। नम्बर अफ you छ दुईटा सबसेट नम्बर अफ ए र नम्बर अफ बी छ र कम्प्लिमेन्ट सेक्सन दिएको छ। त्यसैले फर्स्टमा मैले number of U equal to number of A union B plus number of A union B complement, यसबाट हामीले number of A union B find गर्न सक्छौँ। Number of A union B भनेको number of U minus number of A union B complement. त्यसैले यहाँ नम्बर अफ you पनि छ र कम्प्लिमेन्ट पनि छ, भनेपछि यो दुईटाको रिलेसनबाट हामीहरूले number of A union B find गर्न सक्छौँ। त्यस पछाडि हामीहरूले number of A union B equal to number of A plus number of B minus number of A intersection B, यसबाट फर्मुला बन्छ number of A intersection B equal to number of A plus number of B minus number of A union B, जुन हामीहरूले क्वेसन नम्बर बीमा how many people like to play both games भनिरहेको छ। त्यसैले number of A intersection B यो फर्मुला अप्लाई गरेर चाहिँ इजीसँग फाइन्ड गर्न सक्छौँ। So let's go on the Venn diagram. भाइ बहिनीहरूले माथिको इन्डिकेट गरिसकेको छ, इजीसँग हामी प्रेजेन्ट गर्न सक्छौँ भेन डायग्राम। टोटल बक्सले युनिभर्सल सेट जहाँ U equal to how many 150 people, दुईटा subset A and B, A indicate who play volleyball, B indicate who play football. So A and B intersection part find गर्दैछौँ आज हामीहरूले बोथ गेम्स फाइन्ड गर्ने। सो हामीसँग कम्प्लिमेन्ट पार्ट दिएको छ 25, नम्बर अफ ए टोटल दिएको छ 120, नम्बर अफ बी टोटल हामीलाई 85 दिएको छ। इन्टरसेक्सन पार्ट हामीहरूले फाइन्ड गर्दैछौँ। त्यसैले यो अननोन सेक्सनलाई हामीहरूले एक्स नम्बरले डेनोट गरौँ, एक्स। अब यो सेक्सन भनेको अन्ली ए, अघिल्लो भिडियोमा पनि मैले भाइ बहिनीहरूलाई भनिसकेको छु, यो भनेको only A. So A minus intersection part, A भनेको 120, सो 120 माइनस एक्स। यो सेक्सन फेरि अन्ली बी, टोटल बी हामीहरूलाई 85 दिएको छ। So this is the 85 minus X. According to questions, प्रश्न अनुसारको भेन डायग्राम हामीले रिप्रेजेन्ट गरिसकेका छौँ, तर अनसल्भ भेन डायग्राम छ। त्यसैले हामीले यसलाई सल्भ गरेर नम्बर फाइन्ड गरिसके पछाडि एट लास्ट अन्तिममा फेरि हामी कम्प्लिट सल्युसन भएको भेन डायग्राम प्रेजेन्ट गऱ्यौँ भने अझ यो क्वेसनलाई क्लियरसँग बुझ्न सक्नेछौँ। त्यो अन्तमा भाइ बहिनीहरूलाई म देखाउनेछु। अब दिएको क्वेसन अनुसारको भेन डायग्राम तयार भइसकेको छ। ए नम्बरको हामीहरूको जुन इन्फर्मेसनलाई भेन डायग्राममा प्रेजेन्ट गर्नुपर्नेछ त्यो प्रेजेन्ट गरिसकेका छौँ। अघि मैले भाइ बहिनीहरूलाई इन्डिकेट गरे जसरी अब सल्युसनतिर हामी जाँदैछौँ। Number of A union B find गर्ने। Number of A union B भनेको number of U minus number of A union B complement. Number of A union B equal to number of U 150 is given minus number of A union B complement 25. Subtract 25 from 150, we'll get 125. So number of A union B 125. Find भयो भाइ बहिनीहरू। अब इजिली हामी नम्बर अफ ए दिएको छ, नम्बर अफ बी दिएको छ, हामीले number of A union B find गऱ्यौँ। Number of A intersection B formula apply गरौँ। Number of A intersection B equal to number of A plus number of B minus number of A union B. So number of A 120, number of B 85, and what you got the union 125. So it is the 125. 120 plus 85 will get 205. Add गर्दाखेरि minus 125. Now subtract 125 from 205, we'll get 80. So intersection part 205 minus 125 equal to 80. हामीहरूको जुन चाहिँ क्वेसनमा how many people like to play both games भन्ने आन्सर हामीले फाइन्ड गरेका छौँ। Number of A intersection B equal to 80. लास्टमा Question number C again, how many people like to play volleyball only? Only section छ। भलिबल सेक्सन कुन सबसेटले इन्डिकेट गर्छ? ए सबसेटले इन्डिकेट गर्छ। So we are finding number of only A, number of only A, number of only A। मैले भाइ बहिनीहरूलाई इन्डिकेट गरिसकेको छु हिजो पनि। नम्बर अफ अन्ली ए भनेको number of A minus number of A intersection B. So number of only A, number of only A, number of A minus number of A intersection B. Number of only A means 120 minus 80, so you got 40. Number of only A अर्थात् भलिबल मात्र। How many people like to play volleyball only? Only volleyball play गर्ने स्टुडेन्टको सङ्ख्या 40। अब यसैलाई हामीहरूले लास्टमा फेरि सल्भ कम्प्लिट एक्सको भ्यालु हामीले फाइन्ड गरिसकेका छौँ। इन्टरसेक्सन पार्ट भनेको चाहिँ 80 फाइन्ड गरिसकेका छौँ। यसलाई हामीले अन्तमा लास्टमा हामी यसलाई प्रेजेन्ट गर्न सक्छौँ। त्यो प्रेजेन्टको लागि मैले भाइ बहिनीहरूलाई फेरि यसलाई इरेज गरेर सेकेन्ड सेक्सन लास्ट सेक्सनमा, यो चाहिँ लास्ट सेक्सन हो, लास्ट सेक्सनमा मैले भाइ बहिनीहरूलाई देखाउन गइरहेको छु। अन्तमा कम्प्लिट सल्युसनको Venn diagram. A, B, intersection part 80. Now this is the only A section, 120 minus 80 means 40, which is only A. We got already. हामीले only A अथवा भलिबल मात्र खेल्ने सङ्ख्या 40 र B भनेको चाहिँ फुटबल खेल्ने, यो पार्ट चाहिँ फुटबल मात्र खेल्ने अन्ली B को सेक्सन हो। Here is 85, 85 minus 80, 85 minus 80, it means 5. तिनवटा सेक्सन चाहिएको निकालिसकेको छ। कम्प्लिमेन्ट पार्ट हामीलाई दिइसकेको छ 25। हामी अन्तिममा यसलाई चेक पनि गर्न सक्छौँ। यो चारवटै सेक्सन 40, 85 र 25 एड गरेर हेर्ने बित्तिकै हाम्रो रिजल्ट 150 आउनुपर्छ। 40, 80, 120, 120 and 525 plus 25 ले 150, जुन चाहिँ हामीहरूले सही आन्सर आयो भनेर यसरी चेक गर्न पनि सक्छौँ। सो भाइ बहिनीहरू, स्टुडेन्ट्सहरू, तपाईँहरूले सेकेन्ड टाइपको क्वेसन इजीसँग सिक्नुभयो भन्ने मैले आशा लिएको छु। यसलाई कन्फ्युजन हुनुपर्ने कुनै पनि छैन। हामी जस्ट अनइन्डिकेट इन्टरसेक्सन पार्टलाई एक्स मानेर हामीले रिप्रेजेन्ट गरेर चाहिँ सल्भ गरेर अन्तिममा हामीले भेन डायग्राममा प्रेजेन्ट गरेका छौँ। यसरी सेकेन्ड टाइपको क्वेसन हामीले सल्भ गरिसकेका छौँ। भाइ बहिनीहरू, यसलाई विशेष ध्यान पुर्याएर इन्जोयसँग ह्याप्पी भएर घरमा बसेर कुनै किसिमको टेन्सन नलिकन अध्ययन गर्नलाई अनुरोध गर्दछु। र नेक्स्ट क्वेसन, नेक्स्ट टाइपको हामी नेक्स्ट एपिसोडमा हामी फेरि सल्भ गर्नेछौँ। त्यसको लागि भाइ बहिनीहरूलाई फेरि नेक्स्ट एपिसोडको लागि धैर्य गर्न अनुरोध गर्दछु। Thank you.